नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् त, यहाँ चाहिँ मैले जवाकुसुमको 3वटा कटिङ र एउटा चाहिँ रोजको कटिङ लिएर आइसकेको छु। आज चाहिँ म यो रोजको र जवाकुसुमको कटिङ लगाउने छु। मैले कसरी कटिङ लगाउने छु हजुरहरूलाई देखाउने छु। यसरी लगाएको कटिङ 100% सक्सेस हुन्छ साथीहरू। विथ रिजल्ट म हजुरहरूलाई देखाउने छु। मैले मार्चमा लगाएको कटिङलाई आज निकालेर हजुरहरू समक्ष देखाउने छु। त्यसमा कतिको जराहरू आइसकेको छ, कस्तो जराहरू आइसकेको छ भनेर, अनि हामीले कसरी लगाउने हो कटिङ चाहिँ हजुरहरूलाई म देखाउने छु साथीहरू। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। हेर्नुहोस् त, यो चाहिँ मैले रोजको कटिङ रेडी गर्दैछु। यसरी हामीले तलतिरको हाँगाहरू पनि हटाइदिनुपर्छ अनि माथितिरको धेरै भएको टिप पनि अलिकति छुटाइदिँदा हुन्छ साथीहरू। अनि जहिले पनि कटिङ लगाउँदा चाहिँ अलिकति छड्के गरेर काट्नुपर्छ, एकदमै सार्प कटरले चाहिँ हजुरहरूले पनि काट्नुहोस् होला। अनि हेर्नुहोस् त, यो चाहिँ मेरो व्हाइट कलरको फुल फुल्ने हेबिस्कसको कटिङ लिएको छु। यो चाहिँ मैले हाइब्रिड हेबिस्कसको कटिङ लिएको छु साथीहरू। यसरी हेर्नुहोस्, तलतिरको भाग चाहिँ मैले एकदमै सार्पसँग अलिकति छड्के गरेर काटिदिएको छु। यस्तै गरेर अर्को एउटा मैले कटिङ लिएको छु। यो पनि हाइब्रिडकै कटिङ हो साथीहरू। हाइब्रिडको कटिङहरू पनि मजाले सर्ने गर्दछ। यसमा चाहिँ सिङ्गल फुल फुल्छ तर एकदमै ठुलो फुल फुल्छ। अहिले रेनी सिजनको बेलामा कटिङ चाहिँ एकदमै राम्रोसँगले सजिलोसँगले सक्सेस हुन्छ, तर हामीले त्यसमा केही सावधानीहरू चाहिँ अपनाउनुपर्छ साथीहरू। सावधानीहरू याद गर्नुपर्छ कसरी हामीले राख्नुपर्ने भनेर। अनि यो चाहिँ मेरो रेड कलरको डबल पेटलको कटिङ हो साथीहरू। यो चाहिँ देशी कटिङ हो, देशी भनौँ या लोकल भेराइटीको कटिङ। यसैले यसलाई पनि मैले एउटा कटिङ लिएको छु। एकदमै राम्रो फुल फुल्छ, एकदमै ब्लड रेडमा फुल फुल्ने गर्दछ यसमा पनि। अनि यसरी हेर्नुहोस्, तलतिरको सबै हाँगाहरू या पत्ताहरू चाहिँ मैले निकालिदिएँ। अनि सबैलाई चाहिँ मैले हल्का छड्के गरेर काटिदिएको छु, जहाँबाट चाहिँ मैले कटिङ लगाउनुको लागि रेडी गरेको छु। हेर्नुहोस् त। अनि यसमा चाहिँ मैले पानी लिएको छु साथीहरू। यो कपमा चाहिँ मैले एकदमै सफा पानी लिएको छु। अनि यसमा चाहिँ म मिसाइदिनेछु अलिकति मेरो यो फङ्गिसाइडको पाउडर। फङ्गिसाइडको पाउडरमा चाहिँ मिसाएर म एकछिन राखिदिनेछु। हेर्नुहोस्, यो बेबिस्टिङको मेरो फङ्गिसाइड छ। यसैमा म अलिकति लिएर चाहिँ यो मेरो कटिङहरूलाई 5 मिनट या 10 मिनटको लागि चाहिँ यसरी भिजाएर राखिदिनेछु। हेर्नुहोस्, यसरी राख्दाखेरि चाहिँ एकदमै हाम्रो यो कटिङहरूमा फङ्गस लागेको छ भने त्यो पनि हटिन्छ। अनि यसमा भिजाउन अघि चाहिँ म यसमा यो मेरो सार्प यो नाइफले हल्का यसरी खोर्सिदिन्छु साथीहरू। यसरी खोर्सिँदा चाहिँ के हुन्छ भनेदेखि यसबाट चाहिँ हाम्रो यो प्लान्टहरूमा भनौँ कटिङहरूमा रुटिङ मजाले हुन्छ, जरा राम्रोसँगले आउने गर्दछ। यसैले म चाहिँ यसमा हल्का खोर्सिदिन्छु। मैले पहिला पनि यसरी नै लगाएको कटिङ हो अनि त्यो कटिङमा चाहिँ एकदमै राम्रोसँगले जरा आइसकेको छ। यसैले मेरो यो रिजल्ट एकदमै राम्रो मैले पाइसकेर चाहिँ हजुरहरू समक्ष मैले यो भिडियो बनाएर सेयर गर्दैछु साथीहरू। हजुरहरूले पनि अहिले यसरी हेबिस्कसको या यसरी रोज प्लान्टहरूको कटिङ लगाउन सक्नुहुन्छ। रेनी सिजनमा एकदमै राम्रोसँगले लाग्ने गर्दछ। हेर्नुहोस् त, मैले हल्का गरेर चाहिँ खोर्सिदिएको छु। अनि यसमा चाहिँ म 5-10 मिनटको लागि चाहिँ राखिदिनेछु यसरी म भिजाएर यसमा डिप गरेर। यसमा लागेको फङ्गसहरू चाहिँ सबै हटिन्छ यसो गर्नाले चाहिँ साथीहरू। अनि म यहाँ चाहिँ हजुरहरूलाई देखाउने छु मेरो यो कटिङ। हेर्नुहोस् त, यो कटिङ चाहिँ मैले मार्चमा लगाएको हो साथीहरू। यो कटिङमा यस्तो राम्रोसँगले लिफहरू आइसकेको छ अनि कोपिला पनि लाग्न थालिसकेको छ। हेर्नुहोस् त, यसको मतलब चाहिँ यसमा रुटिङ पनि एकदमै राम्रोसँगले भएको छ होला। म हजुरहरू समक्ष नै निकालेर देखाउने छु। मैले अहिलेसम्म यसमा निकालेर हेरेको छुइनँ कसरी जरा आएको छ छैन, हजुरहरूलाई म देखाउने छु। हेर्नुहोस् त। अनि यो चाहिँ मैले कटिङ लगाएको थिएँ कोकोपिटमा मात्रै साथीहरू। कोकोपिटलाई लगाएर चाहिँ मैले एउटा रोज प्लान्टको अनि एउटा चाहिँ व्हाइट कलरको हेबिस्कस, मेरो यो एकदमै राम्रो व्हाइट कलरको हेबिस्कसको कटिङ हो। हेर्नुहोस् त, रुटिङ यसमा एकदमै मजाले जरा आइसकेको छ साथीहरू। यसरी जरा आउनु चाहिँ अलिकति टाइम लिन्छ हेबिस्कसको प्लान्ट भनौँ या यो रोज प्लान्टहरूमा यसरी गोदावरीहरूमा जस्तो छिट्टो आउँदैन, तर 2-3 महिना हामीले यसरी राख्यौँ भने चाहिँ यस्तो राम्रोसँगले जरा आइसकेको हुन्छ। हेर्नुहोस् त, अब यो प्लान्टलाई चाहिँ म रिपोर्टिङ गर्नेछु, त्यसैले हजुरहरूलाई निकालेर पनि देखाइरहेको छु। अनि यसमा कोपिला पनि बन्दैछ। यसमा एकदमै राम्रोसँगले व्हाइट कलरको फुल फुल्छ साथीहरू।
अनि हेर्नुहोस् त, रोज प्लान्टमा पनि, रोजको कटिङमा पनि यसरी एकदमै मजाले जरा आएको छ। यो मैले हल्का खोर्सिदिएको भाग हो। अनि जरा हेर्नुहोस् त, यसमा कस्तो दामी आएको छ साथीहरू, एकदमै मजाले जरा आइसकेको छ। यसरी चाहिँ 100% सक्सेस हुन्छ यो मेथडले चाहिँ हजुरहरूले पनि कटिङहरू लगाउनु भयो भने साथीहरू। यसैले आज मैले यो सानो भिडियो बनाएर हजुरहरू समक्ष राख्दैछु। यो मेथडले हजुरहरूले पनि अहिले यसरी कटिङहरू लगाउन सक्नुहुन्छ अनि धेरैवटा प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। फ्रीमा आफ्नो फुलबारीमा धेरैवटा प्लान्टहरू एड गर्न सक्नुहुन्छ। पछि म यो प्लान्टहरूलाई चाहिँ रिपोर्टिङ गरिदिनेछु साथीहरू। अनि अब यसमा चाहिँ हामी कसरी कटिङ लगाउनु त्यसको लागि चाहिँ पटिङ सोइल बनाऊँ। पटिङ सोइल बनाउँदाखेरि यसमा त्यस्तो केही पनि हजुरहरूले कम्पोस्टहरू मिलाउनु पर्दैन। यो चाहिँ मेरो अहिले निकालेको कोकोपिट थियो, त्यसै कोकोपिटलाई मैले अलिकति मिसाइदिएको छु। अनि यसमा पनि मेरो अलिकति कोकोपिट अनि बालुवा र मेरो गार्डनको माटो छ साथीहरू, त्यति मात्रै मिलाएर मैले यो मिक्सचर तयार पार्दैछु। अनि यही मिक्सचरमा चाहिँ म मेरो आजको कटिङहरू लगाउने छु। यो सानो सानो म ग्लासहरूमा चाहिँ, थर्मोकलको ग्लासहरूमा चाहिँ मेरो यो कटिङहरू लगाउने छु र यो पटिङ सोइल पनि मैले अलिकति नै रेडी पार्दैछु। हेर्नुहोस्, कटिङहरू लगाउँदा हजुरहरूले एकदमै कम्पोस्टहरू चाहिँ नमिसाउनुहोस् होला। हजुरहरूले गमलाको माटोहरू पहिला युज गरिरहेको गमलाको माटोहरू चलाउँदा पनि हुन्छ, त्यस्तो माटोहरूमा पनि हजुरहरूले कटिङ लगाउन सक्नुहुन्छ। अनि मैले यो ग्लासमा भरेर चाहिँ मजाले प्रेस गर्दै मैले यसमा खाँदेर माटोहरू भर्दैछु, किनभने यसरी खाँदेर भर्दाखेरि चाहिँ यसमा हामीले जब कटिङहरू लगाउँछौँ त्यो कटिङहरू हल्लिँदैन साथीहरू। अनि यसमा एयर पकेटहरू पनि रहँदैन। यसैले गर्दाखेरि मजाले मैले चाहिँ खाँदी खाँदी मेरो यो ग्लासहरूमा चाहिँ यसरी पटिङ सोइलहरू भरिरहेको छु। हेर्नुहोस् त, यो ग्लासमा चाहिँ मैले पहिला पनि कटिङहरू लगाएको ग्लासहरू हो, यसैले गर्दा यसमा अलरेडी पहिलाबाटै ड्रेनेज होलहरू चाहिँ मैले मजाले बनाइसकेको छु साथीहरू। यसैले हजुरहरूलाई मैले यसमा ड्रेनेज होल बनाएर देखाइनँ, यसमा मैले पहिल्यैबाट ड्रेनेज होल मजाले बनाइसकेको छु। अनि यसरी पटिङ सोइल चाहिँ एकदमै मजाले यसरी खाँदेर भर्नुहोस् होला। यसरी गर्नाले चाहिँ हाम्रो यो जब कटिङहरू लगाउँछौँ कटिङहरू मजाले स्टेबल भएर बस्छ यसमा साथीहरू, हल्लिँदैन। अनि यसको लागि चाहिँ कटिङ लाउनुभन्दा अगाडि कुनै पनि यसरी तिखो चिजले हजुरहरूले त्यसमा होल बनाइदिनुहोस्, जग्गा बनाइदिनुहोस् कि कटिङहरू चाहिँ हामीले लगाउँदाखेरि जबरजस्ती नखाँद्नु। यसरी होल बनाइदिएको छ भने यसमा थपक्क राखेर हामीले कटिङहरू लगाउन सक्छौँ साथीहरू। यसैले गर्दाखेरि मैले चाहिँ यसरी चारैवटा ग्लासमा मजाले होल बनाइरहेको छु। यो मेरो एउटा सानो रडको यो छ, यसैले मैले बनाइरहेको छु। हेर्नुहोस् त, यसरी हामीले रेडी गरिसकेँ। अनि यसमा चाहिँ अब म कटिङ लगाउँछु। कटिङ लगाउनु अघि चाहिँ अलिकति फेरि यसमा रुटिन हार्मोन पनि हजुरहरूले युज गर्नुभएको बेस्ट हुन्छ। यदि रुटिन हार्मोन हजुरहरूकोमा छैन भने दालचिनीको पाउडर लगाउँदा पनि हुन्छ, एलोभेराको जेल लगाउँदा पनि हुन्छ, अनि अलिकति हर्दी लगाउनु भयो भने पनि फङ्गस लाग्दैन, हर्दीले पनि फन्जिसाइडको काम पनि गर्छ साथीहरू। अब हेर्नुहोस् त, यो मेरो कटिङहरूलाई चाहिँ मैले यो फङ्गिसाइडको पानीमा डिप गरेर राखेको 5 मिनटभन्दा अलिकति बेसी भइसक्यो। अब यसमा चाहिँ म जति पनि यो मैले हल्का खोर्सिदिएको भाग छ त्यतिमा चाहिँ मजाले रुटिन हार्मोन लगाइदिन्छु। यसरी हेर्नुहोस् त, यो रुटिन हार्मोन मैले नभिजाइकन, यसको पेस्ट नबनाइकन मैले लगाइदिइरहेको छु, किनभने यो कटिङ अलिकति पहिल्यैबाट भिजिरहेको छ, फङ्गिसाइडको पानीमा मैले राखेको, यसैले भिजेकोमा चाहिँ मैले यो ड्राई फङ्गिसाइड रुटिन हार्मोन लगाउँदाखेरि चाहिँ यसरी मजाले लाग्दैछ साथीहरू। हेर्नुहोस्, मैले यसरी लगाइदिइसकेँ। अनि यसलाई थपक्क राखेर चाहिँ यसको फेदलाई चाहिँ मजाले प्रेस गर्नुहोस्, किनभने यो पछि हामीले पानीहरू हाल्दा या हामीले राखेको ठाउँमा यताउता नहल्लियोस्, हावाहरूले नहल्लाओस् साथीहरू। यसरी यो जब पनि कटिङ लाउनुहुन्छ एकदमै मजाले प्रेस गरेर लगाउनुहोस्। यसरी लगाउँदाखेरि चाहिँ हाम्रो कटिङहरू मजाले सक्सेस हुन्छ, एकदमै राम्रोसँगले लाग्छ साथीहरू। तर हामीले हलुकोसँग लगाएको छौँ, राम्रो प्रेस गरेको छैनौँ, अनि हामीले जुन चाहिँ भाँडामा लगाउँदैछौँ त्यसमा हामीले माटो मजाले टाइट गरेर भरेको छैनौँ भने पनि कटिङहरू त्यस्तो राम्रोसँगले लाग्दैन। यसैले हजुरहरूले यो चिजहरू चाहिँ अलिकति ध्यान राख्नुहोस् होला।
अनि हेर्नुहोस् त, मैले जति पनि हल्का हल्का खोर्सिदिएको भाग छ त्यतिमा चाहिँ मजाले मैले रुटिन हार्मोन लगाउँदैछु। यसरी रुटिन हार्मोन लगायो भने चाहिँ हाम्रो कटिङहरू खेर जाँदैन, एकदमै 100% सक्सेस हुन्छ साथीहरू। र मैले यसरी नै लगाइरहेको छु हेर्नुहोस् त। अनि अहिले रेनी सिजनमा चाहिँ एकदमै राम्रोसँगले लाग्ने गर्दछ यो कटिङहरू पनि। यसैले हजुरहरूले यसरी हिबिस्कसको प्लान्टहरूको पनि कटिङहरू लगाउन सक्नुहुन्छ। अहिले बगनवेलीको कटिङहरू लगाउन सक्नुहुन्छ, रोज प्लान्टको कटिङहरू लगाउन सक्नुहुन्छ, अनि चाँदनीको भनौँ, मिनी चाँदनी हजुरहरूले लगाउन सक्नुहुन्छ, टेबल कामिनी, यस्तो प्लान्टहरू हजुरहरूले अहिले कटिङ एकदमै लगाउन सक्नुहुन्छ, एकदमै राम्रोसँगले लाग्ने गर्दछ साथीहरू। अनि यो मेरो एउटा रेड कलरको देशी हिबिस्कसको प्लान्टमा पनि कटिङमा पनि मैले यसरी नै रुटिन हार्मोन मजाले लगाइदिँदैछु हेर्नुहोस् त। अनि यसरी लगाएर चाहिँ यसलाई पनि म राखिदिनेछु। अनि हामीले यसरी कटिङहरू लगाइसकेपछि फेरि राख्दा पनि अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ, किनभने रेनी सिजनमा पुरा पानीले दिनभरि रातभरि पानीले भेटेको भेटेको गऱ्यो भने फेरि यो हाम्रो स्टेमहरू छिट्टो फङ्गस लागेर गल्छ साथीहरू, पानी बेसी भएर चाहिँ सडिनु थाल्छ। यसैले गर्दाखेरि हजुरहरूले यो डाइरेक्ट पानीले भेटिरहने ठाउँमा चाहिँ नराख्नुहोस् होला। फेरि यसलाई राख्दाखेरि अलिकति साइडमा राख्नुहोस्, वालको साइडतिर राख्नुहोस्, जहाँ चाहिँ छर्के पानीहरूले भेटोस् या परेको ठुलो पानीहरूको हल्का छिटाहरूले भेटोस्, त्यस्तो ठाउँमा राख्नुहोस्। किनभने यसलाई पुरा पानीले भेट्ने ठाउँमा राख्यो भने फेरि पानी बेसी भएर हाम्रो यो प्लान्ट कटिङहरू खराब हुन जान्छ। अनि यो अघि भिजाएको फङ्गिसाइडको पानी छ, यसलाई चाहिँ अब खेर नफ्याँकिकन यही कटिङमा लगाइदिने हो। यसरी लगाउँदा चाहिँ हाम्रो यो माटोमा पनि फङ्गसहरू लागेको छ या फङ्गसहरू छ भनेदेखि हाम्रो यो कटिङहरूलाई ड्यामेज गर्दैन यो फङ्गिसाइडको पानी हामीले यसरी युज गरेको छौँ भने। हेर्नुहोस् त, मैले चाहिँ यसरी मेरो यो चारवटा कटिङहरू लगाइसकेको छु। अनि यसको पछि म हजुरहरूलाई अपडेट पनि दिनेछु। अनि मैले रोज प्लान्टको चाहिँ माथिबाट टिप पनि काटिदिएको थिएँ, त्यसैले गर्दाखेरि यो फङ्गिसाइडको पाउडर म अलिकति माथिबाट पनि लगाइदिन्छु। यसो गर्नाले चाहिँ हाम्रो यो कटिङ डाइब्याक नहोस् भनेर, माथिबाट सुक्दै नजाओस् भनेर चाहिँ मैले यो फङ्गस नलागोस् र सुक्दै नजाओस् भनेर चाहिँ फङ्गिसाइडको पाउडर माथिबाट अलिकति लगाइदिएँ। अनि यो कटिङहरूमा पनि मैले अघि निकालेको जस्तै एकदमै राम्रोसँगले रुटिन हुनेछ। हेर्नुहोस् त, यसमा कस्तो राम्रोसँगले चाहिँ जरा आइसकेको छ। अनि यो मेरो कटिङहरू पनि त्यसरी नै जरा आउनेछ र पछि गएर मेरो धेरैवटा प्लान्ट पनि तयार हुनेछ साथीहरू। यसैले हजुरहरूले पनि यसरी नै कटिङहरू लगाउनुहोस् होला। अनि मेरो अघिको दुईवटा कटिङलाई चाहिँ यसरी मैले गमलामा लगाइदिइसकेको छु। दुईवटा गमलामा चाहिँ मैले माटो मिश्रण भरेर लगाइदिइसकेको छु। एकदमै राम्रोसँगले जरा आइसकेको मेरो यो कटिङहरू छ, एकदमै राम्रोसँगले मेरो सर्नेछ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्छ अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूले पनि अहिले कटिङहरू लाउनु चाहनुहुन्छ भने यो मेथडले लगाउनुहोस्, एकदमै हजुरहरूको कटिङ सर्नेछ र कटिङ खेर नफ्याँकिकन हजुरहरूले आफ्नो प्लान्टहरू तयार पार्न सक्नुहुन्छ र धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ। Happy gardening.